अन्तरिम सरकारको गठन नै आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गराउनका लागि हो। राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिँदा नै निर्वाचन सम्पन्न गराउने बेहोरा खुलाएका थिए। तर राजनीतिक दलका नेताहरूको अवस्था र स्थिति देख्दा तोकिएको समयमा नै निर्वाचन होला धेरैले शंका गरिरहेका छन्। यस्तोमा एमाले निर्वाचनको विषयलाई लिएर सहमति जनाउन नसक्ने भनिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारमाथि अनेक आरोप लगाउँदै निर्वाचन हुनै नसक्ने दावी गर्ने गरेका छन्।
6 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा हो, तर 1.5 वर्ष सर्यो। अब फरवरीमा चुनाव नगराउने कुरा पनि उनीहरूका क्रान्तिकारी तथाकथित क्रान्तिकारी तर्कहरूले के देखिन्छ भने फेरि फरवरीमा, यो आउँदो फरवरीमा पनि चुनाव चाहिँ हुनेवाला छैन। त्यही अनुभव, त्यही सिलसिला नेपालमा पनि दोहोऱ्याउन खोजिएको छ। देशलाई द्वन्द्वतर्फ, तनावतर्फ, पारस्परिक द्वेष र घृणातर्फ फर्काउन खोजिएको।
ओलीले अन्तरिम सरकारलाई अनेक आरोप लगाउने क्रममा देश जलाउनेहरूसम्मको आरोप लगाएका छन्।
जलाउने पनि तिनै, चलाउने पनि तिनै, एउटा तमासा भइरहेछ। जसले जलाउने त्यसले चलाउने, त्यस्तो तमासा भइरहेछ। जलाउनेका पछाडि पनि यिनै थिए, मैदानमा देखिया थिए, मैदानमा एक एक फिटभन्दा माथि बुरुक बुरुक उफ्रिएको देखिएकै थिए। अहिले चलाउनेमा पनि फेरि कुर्सीमा विराजमान तिनै तत्त्वहरू देखिएका छन्। जो संविधानले मिल्दै मिल्दैन, हुँदै हुँदैन भन्छ, तिनै व्यक्तिहरू।
उसो त सरकार र राजनैतिक दलका नेताहरूको बढ्दो दूरीले केही शंका भने उब्जिएको छ। यस्तो भन्नुको कारण केही दिन पहिले नेपाल कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले खुलाएका थिए। अन्तरिम प्रधानमन्त्री कार्कीले कंग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र आफूलाई हेर्नै नचाहेको भनेको भन्दै चित्त दुखेको भनेका थिए।
अझ उल्टो फलाना फलाना नेतालाई त म हेर्नै मन लागेको छैन भन्नुभयो अरे भन्दाखेरि त अलि चसक्क त बिजेको छ। मलाई थाहा छैन प्रधानमन्त्रीजीले त्यस्तो भाषा भन्नुभएको हो कि होइन, तर म आशा गर्छु त्यस्तो हुँदैन। हामी सबै मिलेर लोकतन्त्रको रक्षा गर्ने हो, संविधानको रक्षा गर्ने हो, निर्वाचन सम्पन्न गर्ने हो। निर्वाचन सम्पन्न गर्दा हामी सबैको र राष्ट्रको पनि भविष्य सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ। यो कुरा पनि म यस सन्दर्भमा भन्न चाहन्छु।
झट्ट सुन्दा हेर्दा कार्कीले भनेको सही जस्तो लागे पनि उनीहरू नै अहिले दलको नेतृत्वमा रहेकाले केही आशंका र कठिनता भने पक्कै देखिन्छ। उसो त फागुन 21 को निर्वाचन हुनुपर्नेमा राष्ट्रपतिले पनि आह्वान गर्दै आएका छन्।
युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी फागुन 21 को लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमहरूले अझ प्रभावकारी ढङ्गले काम गर्नुपर्ने आजको आवश्यकता हो।
प्रधानमन्त्री कार्कीले समेत निर्वाचन सम्पन्न गराउने दावी गर्दै आएकी छन्। उनले मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि अपील गरिरहेकी छन्।
जेनजी युवा र समस्त नेपालीको सपनाको नेपाललाई यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाई हामीले मतदाता परिचय पत्र बनाउनु पर्छ अनि त्यसको सही उपयोग गरेर सही प्रतिनिधि छान्नु पर्छ अथवा यहाँहरू आफै सही प्रतिनिधि बन्नु पर्छ। विद्यमान बेथितिसँग लड्न र देश विकासमा सँगै अगाडि बढ्न हरेक योग्य नागरिकले आफ्नो मताधिकारको सदुपयोग गरौँ। मताधिकारको सदुपयोग गर्न नजिकैको निर्वाचन कार्यालय गएर आजै मतदाता परिचय पत्र बनाऊ।
चुनाव होला कि नहोला भन्ने बहसले शंका उब्जिरहेका बेला सरकारले भने आफ्ना घोषित नीति र कार्यक्रमहरू अनुसार काम गर्नुको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।